नमस्कार साथीहरू, आज हामीले ब्लग बनाउँदाखेरि गुगल ड्राइभलाई हामीले होस्टको रूपमा प्रयोग गर्न सक्छौँ। अर्थात् हामीले गुगल ड्राइभमा कुनै पनि फाइललाई राखेर त्यसलाई हामीले डाउनलोड लिङ्क दिन सक्छौँ। त्यो कसरी गर्ने भन्ने कुरा आज हामी हेर्न गइरहेका छौँ। सबैभन्दा तपाईँको गुगल ड्राइभमा जानुहोस्। Google drive www.drive.google.com। यदि तपाईँले drive.google.com जानुभयो भने त्यहाँ तपाईँ चाहिँ, जस्तै म यहाँ साइन इन भइसकेको छु, एकचोटि देखाउनलाई म यहाँ साइन आउट गर्छु। यहाँ गएर तपाईँले इमेल आइडी हाल्नुहोस्, आफ्नो पासवर्ड। यहाँ गएर तपाईँले www.drive.google.com तपाईँ यहाँ जानुभयो। अब तपाईँले कुन फाइललाई तपाईँले डाउनलोड लिङ्क दिने हो त्यसलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ यो तपाईँको गुगल ड्राइभमा। जस्तै मैले यहाँ एउटा उदाहरणको लागि एउटा गीत छ रिङटोन बनाएको, यो गीतलाई चाहिँ मैले उता डाउनलोड लिङ्क दिन लाग्दैछु यो गीतलाई। यसको लागि पहिला यसलाई अपलोड गरौँ, न्यू फाइल अपलोड। त्यसपछि हाम्रो फाइल डेस्कटपमा छ रिङटोन, यसलाई मैले ओपन गरेँ। अब यहाँ अपलोड हुँदैछ, यो अपलोड कम्प्लिट भन्यो। त्यसपछि हाम्रो यहाँ रिङटोन भनेर आउँछ, रिङटोन यो हो यो। अब यो हाम्रो अपलोड भइसकेको छ। यसलाई हामीले कसरी ब्लगरमा डाउनलोड लिङ्क बनाएर यसलाई राख्ने, यसलाई हामीले पहिला पर्मिसन दिनुपर्छ। राइट क्लिक, सेयरमा जानुहोस्। त्यसपछि गएर यहाँ एडभान्समा गइसकेपछि हु हेज एक्सेस, यो कसले एक्सेस गर्न सक्छ भन्दा हामीले यहाँ चेन्ज गरिदिने यसलाई on public on the web है, अथवा on anyone with the link. यहाँ गयो, यसलाई हामीले सेभ गरिदियो। अब यो हाम्रो लिङ्क हो। अब मैले त ब्लगर खोल्छु। जस्तै मैले यो ब्लग मार्फत उदाहरण दिन्छु। जस्तै मैले एउटा नयाँ पोस्ट क्रिएट गर्छु यो ब्लगमा। यहाँ गएर जस्तै हामीले यहाँ केही पनि राख्न सक्छौँ। जस्तै to download the ringtone song click here. अब जस्तै यो ब्लगरमा हामीले त्यो अघिको लिङ्कलाई यसलाई हामीले दिँदैछौँ र यत्तिकै हामीले यसलाई यहाँ ल्यायौँ भने यो डाउनलोड हुँदैन। त्यही भएर हामीले यो लिङ्कलाई हामीले डाउनलोडेबल बनाउनको लागि हामी अर्को वेबसाइटमा जान्छौँ। त्यो भनेको गुगलमा जानुहोस्, सरी युट्युब भयो। यहाँ गएर Google Drive direct link generator यहाँ आइसकेको छ। Google Drive direct link generator यहाँ गइसकेपछि यो पहिलो लिङ्कलाई क्लिक गर्नुहोस्। त्यसपछि गएर यहाँ गएर तपाईँले यो युआरएल कपी गर्नुहोस्, यहाँ गएर पेस्ट गरिदिनुहोस्। अब यहाँ क्रिएट डाइरेक्ट लिङ्क यहाँ क्लिक गर्दा बित्तिकै तपाईँको यो यसले डाउनलोड आउटपुट लिङ्क दिन्छ र यसलाई तपाईँले बल्ल यसलाई हामीले कपी गर्ने हो। त्यसपछि ब्लगरमा गएर क्लिक here भनेपछि यो जुन वर्डलाई क्लिक गर्दाखेरि डाउनलोड बनाउने हो, त्यसलाई सिलेक्ट गर्नुहोस् र त्यसपछि यहाँ लिङ्क भन्ने हुन्छ, यहाँ लिङ्कमा गर्नुहोस् र वेब एड्रेसमा गएर यहाँ ल्याएर पेस्ट गरिदिनुहोस् र ओके गरिदिनुहोस्। अब तपाईँले यसलाई पब्लिस्ड गर्नुभयो भने अब यसलाई पब्लिस गरिसकेपछि हामीले उता हेरौँ। यहाँ अब यो हाम्रो ब्लगर हो, क्लिक here. अब हियरमा गएपछि हात आइरहेछ, जस्तै यहाँ तपाईँले क्लिक गर्दा बित्तिकै तपाईँको के हुन्छ त, क्लिक here, हाम्रो फाइल यहाँ डाउनलोड सुरु भयो। यसरी हाम्रो डाउनलोड सुरु भयो र यसलाई हामीले इमेजलाई पनि गराउन सकिन्छ। जस्तै कुनै एउटा सानो इमेज ल्याउँ, जस्तै यो डाउनलोड मैले यसलाई उदाहरणको रूपमा लिँदैछु। डाउनलोड बटन हामीले पाइन्छ इन्टरनेटमा। जस्तै त्यही अघिकै ठाउँमा गएर जस्तै यहाँ गरिसकेपछि अर यहाँ ल्याएर त्यो इमेज लिएर आउँ। ल, अब यो इमेजलाई सिलेक्ट गरिसकेपछि फेरि तपाईँ लिङ्कमा जानुहोस् र फेरि यो वेब एड्रेसको ठाउँमा त्यो अघिको युआरएल अर्थात् हामीले जुन गुगल ड्राइभबाट लिएर आएको थियौँ यो युआरएललाई हामीले यहाँ कपी गरेर यदि पेस्ट गरिदियौँ भने अब ओके गर्नुहोस् र फेरि अपडेट गरिदिनुहोस् र अघि अब फेरि हामी त्यसलाई हेरौँ। ल, अब हामीले यहाँ क्लिक गरे पनि डाउनलोड सुरु हुन्छ र यहाँ क्लिक गरे पनि डाउनलोड सुरु हुन्छ। ए हेर्नुहोस्, डाउनलोड सुरु भइरहेछ। यसरी हामीले ब्लगरमा डाउनलोड कसरी गर्ने, तपाईँ गुगल ड्राइभमा आफ्नो फाइलहरूलाई फ्रीमा होस्ट गरेर पनि यसरी डाउनलोड लिङ्क क्रिएट गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो ट्युटोरियल राम्रो लाग्यो भने सेयर गर्नुहोला र त्यस्तै अझ बढी यस्तो ट्युटोरियलहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। धन्यवाद।